भारतले कालापानी क्षेत्रमा समस्या रहेको स्वीकार गर्दै छलफलबाट समस्या समाधान गर्न सकिने जवाफ पठाएको छ। नेपालले कूटनीतिक नोट पठाएको झण्डै डेढ महिनापछि भारतले रेस्पोन्स गरेको हो। नेपालस्थित भारतीय दूतावास मार्फत सरकारलाई सम्बोधन गर्दै पठाइएको पत्रमा कालापानी–सुस्ता क्षेत्रको समस्या सल्टाउन भारत तयार रहेको उल्लेख गरिएको छ। नेपालले मितिसहितको प्रस्ताव गरे पनि भारतले आपसी समझदारीमा उपयुक्त मिति तय गर्ने बताएको छ। यसअघि दुवै पक्षले तय गरेको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाटै यो विषय हल गर्ने भनिएको थियो। नेपालले पठाएको पत्रमा पनि यही संयन्त्रलाई क्रियाशील बनाएर वार्ता अघि बढाउने उल्लेख थियो। गत कार्तिक 16 गते भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गरेको थियो। त्यसको सर्वत्र विरोध भएपछि नेपालको परराष्ट्र मन्त्रालयले कार्तिक 20 गते एकतर्फी ढंगले गरिएको अन्तर्राष्ट्रिय सीमा हेरफेरको निर्णय नेपाललाई मान्य नहुने भन्दै वक्तव्य निकालेको थियो। वक्तव्यमा समाधान कूटनीतिक माध्यमबाट हुनुपर्ने उल्लेख गरिएको थियो।